पहिले चाहिँ अब गाउँको मान्छेहरू यहाँ यो ठाउँको सिँचाइको लागि अब आउने, यो ठाउँमा आएर सबै हजारौँ मान्छे जम्मा भएर गाउँमा भएको रुखहरू झारपात सबै काटेर ल्याउने, अनि यो बोरामा माटो बालुवा हालेर अनि पहिले चाहिँ घाँसहरू झारपात हाल्ने, त्यसमाथि चाहिँ बोरामा भएको माटो बालुवाले चाहिँ राखेर यसरी चाहिँ बाँध बनाइन्थ्यो। त्यसलाई चाहिँ थारू भाषामा चाहिँ बोरी बाँध भनिन्थ्यो। अब बेगारी प्रथा यो श्रमदानबाट चाहिँ गाउँलेहरू मिलेर आपसमा गर्ने थियो। तर पछि के भयो भने 40 सालमा भीषण बाढी आयो। भीषण बाढी आएर यहाँको मान्छेहरूलाई एकदम निराशा हुने किसिमले चाहिँ बाढी आयो। तर त्यतिखेरको यही क्षेत्रको त्यतिखेरको राष्ट्रिय पञ्चायत सदस्य हुनुहुन्थ्यो दमन लोचन, उहाँकै पहलमा चाहिँ एउटा राजापुर सिँचाइको अवधारणा आयो र प्राविधिकहरूले अब डिजाइन गरेर त्यो उसलाई चाहिँ यो राजापुर सिँचाइ आयोजना बन्यो र जसमा चाहिँ विभिन्न 7वटा सिँचाइ प्रणालीहरू छन्। त्यसमा चाहिँ व्यवस्थित रूपले अहिले चाहिँ किसानहरूले यो सिँचाइ गर्न पाइरहेका छन्। त्यसमा एउटा मात्रै समस्या के छ भने सिल्टिङ हुने, बालुवा ल्याउँछ र त्यसलाई निकाल्ने, त्यो मात्रै एउटा समस्या छ। र पहिले जस्तो चाहिँ अब बाँध बगाउला के होला, अब खेती गर्न पाइएला कि नपाइएला भन्ने त्रास चाहिँ छैन। अब सिँचाइको निरन्तर रूपले चाहिँ अटुट रूपले चाहिँ यो क्षेत्रका जनतालाई पचासौँ हजार बिघा जग्गा चाहिँ यहाँ सिँचाइ हुन पाइरहेको छ। यो चाहिँ एउटा सौभाग्यको कुरा हो। तर अब यो एउटा अभिशाप जस्तो पनि भन्नुपर्छ। यहाँबाट यो चिसापानीको जुन चाहिँ टावर देखिरहेछ, त्यो पुलको टावर, त्यहाँबाट अलिकति यतापट्टि कोरुङ्गे भन्ने ठाउँ छ। यो यहाँबाट कोरुङ्गे भन्ने ठाउँमा जानलाई लगभग 5 किलोमिटर जति होला। त्यहाँबाट उता पुग्न चाहिँ 1.5 किलोमिटर जति छ। यत्तिकै यहाँ आउँदाखेरि हामी चाहिँ आउन सक्थ्यौँ, तर यही ठाउँमा आउनको लागि लगभग यसबाट चाहिँ 6-7 किलोमिटर तल पुग्यो भने गाउँ बस्तीहरू आउँछ। तर यहाँ आउनको लागि यो पहाडबाट चिसापानीबाट त्यो बाटो आउनको लागि लगभग 50-60 किलोमिटर बाटो घुमेर कोठियाघाट भन्ने ठाउँमा गएर अनि बल्ल यहाँ आउन सकिन्छ। र कोठिया घाटबाट यहाँ आउनको लागि लगभग 53 किलोमिटर जति बाटो यहाँ पर्छ। त्यस्तै उताबाट घुमेर आउनको लागि पनि यो 50-53 किलोमिटर, लगभग 50 किलोमिटर बाटो राजापुर पुगेर अनि मात्र यहाँ आउन सक्छ। त्यस कारणले अब यो यहाँको मान्छेको लागि यो जुन चाहिँ दुईवटा नदीको बिचमा चाहिँ यो आवागमन चाहिँ एकदम बाहिर जानलाई चाहिँ बन्द भएको छ, त्यो अभिशापको रूपमा भयो। धेरै टाढासम्म पुग्नु पर्यो यहाँका मान्छेलाई कृषि उपजहरू बाहिर लग्नको लागि, सस्तो यो के अरे आफ्नो उचित मूल्यमा बेच्नको लागि, बाहिरको सामान ल्याउनको लागि, आवतजावत गर्नको लागि धेरै यातायातको कठिनाइ छ भने अब सिँचाइदेखि प्राकृतिक रूपले कतिपय कुराहरू चाहिँ आफ्नो प्राकृतिक जीवन बिताउनको लागि आफ्नै घर गाउँमा चाहिँ खेतीपाती गरेर खानको लागि एउटा चाहिँ राम्रो पनि छ। अब निकुञ्ज नजिकै भएको हुनाले यो निकुञ्जको कारणले चाहिँ बिचबाट आउने जाने बाटो पुरै बन्द छ। पहिले चाहिँ यो निकुञ्ज हुनुभन्दा अगाडि मान्छेहरू आवतजावत गर्न पाउँथ्यो, अहिले नपाउने हुनाले लगभग 50-60 किलोमिटरको यात्रा घुमेर आउनुपर्ने हुनाले यहाँको जनताको जीवन एक किसिमले कष्टकर चाहिँ हुँदै गइरहेको छ। यसको समाधानको लागि यहाँबाट एउटा आकाशे पुल, केबल कार अथवा रोपवे यस्तो केही व्यवस्था सरकारले गरिदियो भने चाहिँ जमिनको बाटो नभएर चाहिँ आकाशको बाटो त आवत जावत गर्न सकिने हुन्थ्यो। त्यो कुराको पनि यहाँको विकासमा चासो राख्ने मान्छेहरूले र सरकारका निकुञ्ज लगायतका सरोकारवाला संरक्षणमा काम गर्ने, विकासमा काम गर्ने व्यक्तिहरूले चासो नदिएको जस्तो छ। यसमा मेरो तर्फबाट एउटा ध्यान आकर्षण के गराउन चाहन्छु भने चाहिँ योतर्फ ध्यान दिएर यहाँको जनताहरूलाई आवत जावत गर्नको लागि कसरी यहाँको जनताको जनजीवनलाई सहज गराउन सकिन्छ, त्यसमा चाहिँ आवागमनको कुरोलाई ध्यान दियोस् भन्ने मेरो अनुरोध छ।